दर्शकवृन्द नमस्कार। लुम्बिनी 24 टिभीमा हजुरहरूलाई स्वागत गर्दछु। हामी विभिन्न गाउँपालिकाका सत्य तथ्य जस्ताको तस्तै हजुरहरूको माझमा ल्याउने गरेका छौँ। अब जङ्गबहादुर यादवबाट समाचार सुन्नुहोस् भन्न पनि लाज लागिरहेको छ। विडम्बना, हाम्रो शिक्षा क्षेत्रको रिजल्ट हेरेर आँखाबाट आँसु झरिरहेको छ। किन हो यस्तो भयो? किन रूपरेखा चेन्ज भयो? किन शिक्षामा हरास हुँदै गयो? साह्रै नै दुःखद खबर आज आँखाबाट आँसु रोक्न सकिरहेका छौँ। आमा बुवा खाडीमा गएर त्यत्रो पसिना बगाएर छोरा छोरीहरूलाई पढाउनको लागि आफ्नो पसिना बगाइरहेका छन्। कृषकहरू खेतमा मरिमरि चप्पल चुँडेको र बन्डी फाटे नै लगाएर आफ्नो छोरा छोरीलाई स्कुलमा पढाइरहेका छन्। तर विडम्बना 2080 को रिजल्टले देखाइदियो। किन यसरी भइरहेको छ? कति आश लिएर छोरा छोरीहरूलाई पढाउँछन् किसान र हाम्रा व्यापारीज्यूहरूले। व्यापारमा बसेर एकछिन पनि कतै जानुहुन्न, उहाँहरूको टुरको पनि सपना अधुरा हुन्छ। मेरो पसल छ, छोडेर म एक दिन पनि जान सक्दैन। के कारण होला त? स्कुलहरूमा बढी राजनीति भएर हो कि विद्यार्थीहरू नै बढी समय मोबाइल प्रयोग गरेर हो कि विद्यार्थीहरूको लागि राखिएको सामान्य तरिकाले लौरो पनि प्रयोग गर्न नपाउने हो कि शिक्षाहरूको कमी कमजोरीले हो कि शिक्षा नियमावली नै कमजोर हुँदै गइरहेको छ कि यो साह्रै नै दयनीय अवस्था पुगेको छ। यो रिजल्ट देखेर कुन तरिकाले पढाइ गर्ने हो, कुन तरिकाले शिक्षा दिने हो? अब गार्जेनहरूको हिम्मत नै हरास भयो है। भन्न त धेरै मन थियो, तर अब भन्ने इच्छै जागेन के। किन यति हरास भएको रिजल्ट आयो? साह्रै नै विडम्बना, आँखाबाट आँसु झरिरहेको छ। अब म भन्न केही सक्दैन। ल होस् त, क्षमा गर्नुहोला।